10 वर्षको विवादमा पूर्णविरामको प्रयास, ट्रंकलाइन महसुल नतिर्ने उद्योगको लाइन काट्न प्राधिकरणको अन्तिम म्याद। नेपाल विद्युत प्राधिकरण र नेपाली उद्योगहरूबीच 10 वर्षदेखि चल्दै आएको ट्रंकलाइन तथा डेडिकेटेड फिडर महसुल विवाद अब अन्तिम चरणमा पुगेको छ। प्राधिकरणले बक्यौता शुल्क नतिर्ने उद्योगहरूलाई कार्तिक 2 गते राति 12 बजेसम्मको अन्तिम म्याद दिएको छ। तोकिएको समयभित्र बक्यौता रकम नबुझाए सबै उद्योगको विद्युत लाइन काट्ने कठोर निर्देशन जारी गरिएको छ। यो निर्णयले प्राधिकरणको 6 अर्ब 40 करोड भन्दा बढीको बक्यौता उठाउने पहललाई चरम सीमामा पुर्याएको छ। यो विवादको जरो 2072 सालमा नेपालले भोग्नु परेको लोडसेडिङको चरम अवस्थामा गाडिएको छ। त्यसबेला 2072 माघदेखि 2075 वैशाखसम्म औद्योगिक उत्पादन र अर्थतन्त्रलाई जोगाउन प्राधिकरणले औद्योगिक तथा व्यापारिक ग्राहकहरूलाई डेडिकेटेड फिडर तथा ट्रंकलाइन मार्फत थप प्रिमियम शुल्क लिएर निरन्तर विद्युत उपलब्ध गराउने व्यवस्था गरिएको थियो। अन्य घरेलु ग्राहकहरूले 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहेका बेला उद्योगहरूले प्रिमियम शुल्क तिरेर सधैँ बिजुली पाएका थिए। तर लोडसेडिङ अन्त्य भएपछि उक्त प्रिमियम शुल्कको भुक्तानीमा उद्योगीहरूले असहमति जनाए। उनीहरूको मुख्य दाबी थियो कि उनीहरूले निरन्तर लाइन प्रयोग गरेको प्रमाण टिओडी मिटरको विवरणमा स्पष्ट छैन वा उनीहरूले डेडिकेटेड लाइनको सुविधा पाएनन्। यसपछि उत्पन्न भएको बिल भुक्तानी अस्वीकार गर्ने विवाद 10 वर्षदेखि नेपाली न्यायिक र प्रशासनिक इतिहासको सबैभन्दा पेचिलो मुद्दा बन्न पुग्यो। प्राधिकरणको अनुसार 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा मात्र करिब 6 अर्ब 40 करोड 92 लाख रुपियाँ भन्दा बढी रकम उठाउन बाँकी छ। चक्रिय जरिवानासहित ट्रंकलाइन तथा डेडिकेटेड फिडरको कुल बक्यौता 23 अर्ब 44 करोड रुपियाँ पुगेको प्राधिकरणको दावी छ। वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङले कार्यभार सम्हालेपछि यो विवादलाई अन्तिम रूप दिने निर्णय लिएका थिए। उनकै निर्णयलाई प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक मनोज सिलवालले पनि सक्रियतापूर्वक अगाडि बढाएका छन्। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार बोर्ड बैठकबाट बक्यौता उठाउने निर्णय गरिसकेको छ। प्रवक्ता ढकालले भने अहिलेसम्म कुनै पनि उद्योगले बक्यौता तिर्न आएका छैनन्। केही उद्योगी छलफलको लागि आएका छन्। बक्यौता तिर्नुको विकल्प छैन, नतिरे सबैको लाइन काटिन्छ। उनले पुष्टि गरेका छन् कि कार्तिक 2 गते राति 12 बजेपछि बक्यौता नतिर्ने सबै उद्योगको विद्युत लाइन काट्न कार्यालयहरूलाई निर्देशन दिएको छ। कानुनी जटिलता र प्राधिकरणको उतारचढाव। यो विवाद अदालतसम्म पनि पुगेको थियो। कतिपय उद्योगीहरू अदालत गए पनि अदालतले महसुल विवादलाई प्रशासनिक पुनरावलोकन एडमिनिस्ट्रेटिभ रिभ्यू प्रक्रियामा जानुपर्ने भन्दै मुद्दा खारेज गरिदिएको थियो। त्यसबेलाको कानुनी व्यवस्था अनुसार बिल जारी भएको 35 दिनभित्र 25% धरौटी बुझाएर मात्र पुनरावलोकनमा जान पाइन्थ्यो। तर पछि प्राधिकरणको नेतृत्वले उद्योगीहरूलाई सहजीकरण गर्न सोही धरौटी रकमलाई 25%बाट 5%मा झारेको थियो। त्यसपछि 46 उद्योगले पुनरावलोकन समितिमा निवेदन दिएका थिए। तर हालै भएको जेनजी आन्दोलन र सार्वजनिक दबावपछि ऊर्जामन्त्री घिसिङले बक्यौता उठाउने निर्णय गर्दै विगतका प्रक्रिया र पुनरावलोकन सम्बन्धी सबै समझदारीहरू खारेज गरेका छन्। यसको अर्थ हो उद्योगीहरूले अब सरकारको अन्तिम निर्णय बमोजिम बाँकी बक्यौता तिर्नुपर्ने भएको छ। भुक्तानीका विकल्प र उद्योगीको व्यवस्था। प्राधिकरणले बक्यौता उठाउने प्रक्रियामा कठोरता अपनाए पनि भुक्तानीको लागि सहजीकरण गर्ने प्रयास नगरेको होइन। सार्वजनिक सूचना निकालेर बक्यौता रकम एकैचोटि भुक्तानी गर्न नसक्ने उद्योगीहरूको लागि 28 किस्तामा तिर्ने सुविधा समेत दिएको थियो। तर कार्तिक 2 गतेसम्म बक्यौता बुझाउन आग्रह गरिए पनि हालसम्म धेरैजसो उद्योग सम्पर्कमा आएका छैनन्। प्राधिकरणको अनुसार सम्राट सिमेन्ट र रोल्पा सिमेन्ट बाहेक अन्य ठूला उद्योगहरू सम्पर्कमा आएका छैनन्। यी दुई सिमेन्ट उद्योगले भने आंशिक रूपमा भुक्तानी गर्ने भन्दै प्राधिकरणसँग सम्पर्क गरेको जनाएको छ। 10 वर्षसम्म एउटै विवाद समाधान नहुँदा नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्थामा गम्भीर असर परेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको मात्रै करिब 24 अर्ब रुपियाँ बक्यौता नउठ्दा आर्थिक भार कायम नै छ। यति मात्र होइन, प्राधिकरणको अनुसार डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता बाहेक पनि सरकारले दिनुपर्ने विद्युत शुल्क छुट बापतको करिब 20 देखि 22 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी छ। यसले प्राधिकरणको कुल आर्थिक बक्यौता 40 अर्ब रुपियाँ भन्दा माथि पुगेको सङ्केत गर्छ। बक्यौता उठाउन नसक्दा प्राधिकरणलाई विद्युत उत्पादन, विस्तार र प्रसारण परियोजनाहरूमा लगानी गर्न कठिनाई भएको छ। एकतर्फ प्राधिकरण निरन्तर नाफामा रहेको दावी गर्दैछ, अर्कोतर्फ यति ठूलो रकम असुली नहुँदा नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिने यस अवस्थाको वित्तीय आधार कमजोर भएको देखिन्छ। कार्तिक 2 गतेको समयसीमा नजिकिँदै गर्दा विवादले एक निर्णायक मोड लिएको छ। यदि प्राधिकरणले तोकिएको समयभित्र बक्यौता नतिर्ने उद्योगको लाइन काटेमा यसले उद्योगमा ठूलो असर पार्ने निश्चित छ। उद्योगिक दबाव, उद्योगीहरूले अन्तिम समयमा भुक्तानी नगरेर वा सरकारी निर्णयको अनादर गरेर आफ्नो उत्पादन रोकिने खतरा मोल्नुपर्ने हुन्छ।
सरकारको साख प्राधिकरण र सरकारको लागि यो निर्णय लागू गर्नु सुशासन र कानुनी राजको विषय बनेको छ। विगतका सबै प्रक्रिया रद्द गरेर घिसिङले चालेको यो कदम सफल भएमा राज्यको संस्थागत साख बढ्नेछ। यसर्थ कार्तिक 2 गतेको दिन नेपाली ऊर्जा इतिहासमा 10 वर्षदेखि चल्दै आएको एक विवादको समाप्ति या नयाँ जटिलता सुरुवातको रूपमा दर्ता हुने देखाएको छ। सम्पूर्ण देश र अर्थतन्त्रको ध्यान अब प्राधिकरणको यस अन्तिम र कठोर निर्णयमाथि केन्द्रित छ।